सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 2 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान भेटिने आशामा अहिले उहाँ दिदी आफ्ना बालबच्चा बोकेर हाम्रो अफिस आउनु भएको छ। यिनै सानसाना नानीहरूको बुवा सम्पर्कविहीन भएको 2 वर्ष हो। उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
राधिका विष्ट।
राधिका विष्ट। घर कहाँ हो?
हजुर, हाम्रो मकवानपुर।
मकवानपुर।
हजुर, हाम्रो पालुङ भन्ने ठाउँ, दामन पालुङ।
मकवानपुर कुन ठाउँ? पालुङ हो।
हजुर हजुर।
मकवानपुर पालुङ। श्रीमानको नाम?
सुभाष विष्ट,
सुभाष। कति वर्षको हुनुहुन्थ्यो सुभाष?
32 वर्ष हुनुभयो।
32 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो?
खोइ अब फोनै गर्नुहुन्न। अब त्यही शिवरात्रिको दिन अब घुम्न जाने भनेर हिँड्नुभएको कोठाबाट, अनि त्यहाँबाट आउँदै आउनु भएन।
घरमा को को हुनुहुन्छ? उहाँको बुवा आमाको नाम के हो?
उहाँको बुवाको नाम नकुल विष्ट, मम्मीको विष्णुमाया विष्ट, अनि नानीहरू दुइटा।
यिनीहरूको नाम के के छ?
नानीको सुस्मिता विष्ट अनि उसको चाहिँ सुस्मिना विष्ट।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
हजुर, अब सम्पर्कै आउनु भएको छैन, अब सम्पर्कमा आउनु होला जहाँ भए नि भन्न चाहन्छु।
के नाम रे उहाँको?
सुभाष विष्ट।
सुभाष विष्ट। नानी बाबालाई देखाएको छ? देखाएको छैन? बाबालाई देखाएको छ? सानै थियो पहिला?
हराउनु भएपछि देखाएको छैन है।
पहिला त देखाएको थियो नि। बाबालाई केही भन्छौ? आउनु भन्ने? आउनु भन्ने? कतिमा पढ्छौ तिमी?
UKG.
UKG. तिमी कतिमा?
LKG.
LKG. के सुदीप?
सुभाष विष्ट।
सुभाष विष्ट। सुभाष विष्ट दाई मकवानपुर पालुङको हुनुहुन्छ। सम्पर्कविहीन भएको 2 वर्ष भयो। म आग्रह गर्छु दाई, एउटा परिवार आज यी बालबच्चाहरूलाई एक्लो नबनाउनुहोस्। श्रीमतीसँग चित्त नबुझेको भए बसेर कुरा गर्नुहोला, तर यी निर्दोष बालबच्चा, यी अबोध बालबच्चाको के दोष? तपाईँबाट टाढिनु पर्ने, आज आफ्नो बा देख्न नपाउने, यो त भएन नि। तपाईँ सम्पर्कमा आइदिन आग्रह गर्छु। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, आज टाढिएको एउटा परिवारलाई जोटाउने प्रयास गरौँ, म यही आग्रह गर्छु। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म पुगोस्। नमस्कार।